राजा वीरेन्द्र आज जिउँदो हुनुभएको भए के हुन्थ्यो? नेपाल एउटा शक्तिशाली देश बन्न सक्थ्यो। दरबार हत्या हुनुभन्दा अगाडि राजा वीरेन्द्रले नेपालको विकासको लागि योजनाहरू बनाउँदै थिए। अरू देशको लिडर्सहरूसँग पनि राम्रो सम्बन्ध बन्दै थियो, जसले गर्दा उनीहरूले नेपाललाई सहयोग पनि गर्दै थिए। इन्डस्ट्रिजहरू बन्दै थियो र न्युक्लियर वेपन्सहरू साउथ एसियन कन्ट्रिजहरूलाई एक्सपोर्ट गर्ने प्लान पनि बन्दै थियो। यसले गर्दा नेपालको इकोनोमीलाई पनि हेल्प हुन्थ्यो। मान्छेहरूले नेपालमै रोजगारी पनि पाउन सक्थे र नेपाल अहिले एउटा विकसित देश हुन सक्थ्यो। तर राजा अझै जिउँदो हुनुभएको भए त्यति बेलाको माओइस्टसँगको द्वन्द्व अझैसम्म पनि बढ्न सक्थ्यो र यसले गर्दा धेरै मान्छेहरूको ज्यान पनि जान सक्थ्यो। राजा वीरेन्द्रले रुल गर्ने स्टाइल आफ्नो पुर्खाहरूभन्दा छुट्टै थियो। लेखबहादुर थापा त्यति बेलाको प्राइम मिनिस्टर र डिप्लोम्याट हुनुहुन्थ्यो र उहाँको अनुसार किङ वीरेन्द्रले एकचोटि एकदम यादगार कुरा भन्नुभएको थियो कि म आफ्नो बुबा जस्तो होइन, मेरो देशको लागि मेरो छुट्टै दृष्टि छ। विवेक शाह, राजा वीरेन्द्रको मिलिटरी सेक्रेटरी, उहाँले भन्नुहुन्छ कि आज राजा वीरेन्द्र हुनुभएको भए नेपाल अझै एउटा मोनार्की नै हुन्थ्यो र राजा वीरेन्द्रले आफ्नो सबै शक्ति र समय देशको विकासमा लगाउँथे।